अब हामी हाम्रो टिम निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा नबनाउनको लागि सर्वोच्च अदालतले गरेको निर्णय विरुद्ध प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयमा निजगढ स्थित नै बन्नुपर्छ भन्ने जवाब र ज्ञापन पत्र बुझाउन जाँदैछौँ।
बन्द नि हुने सम्भावना हुन्छ। यता बाहिरको बाटो जाने, बाहिरको ठिक छ, मुलिङको बाटो नि बन्द छ अरे। पेमालाई अब फोन गर्नुपर्छ।
निजगढ टु केजिएम को यात्रा हाम्रो सुरु भएको छ। ओके, आइपुग्यो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्ने हाम्रो
हेलो। हिँडेको हामी त।
स्थल चाहिँ यही जङ्गल हो।
तामागाडी आइपुग्यो। कहाँ तपाईँ?
हामी अहिले हेटौँडा सुपर टायर ब्यारेक आइपुगेका छौँ।
कार्यान्वयनको लागि ध्यान आकर्षण सम्बन्धमा। उपरोक्त सम्बन्धमा नेपाल सरकारको राष्ट्रिय गौरवको योजना अन्तर्गत रहेको गौरवशाली आयोजना निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यको 2051 सालमा अन्तर्राष्ट्रिय परामर्शदाताद्वारा सर्वेक्षण र नेपालको 8 स्थानमा सम्भाव्यता अध्ययन गर्दा निजगढ दोस्रो विमानस्थलको भूभाग उचित देखिएकोले यो योजना अगाडि बढेको देखिन्छ। सोही अनुसार सर्वेक्षण सम्भाव्यता अध्ययन भई नम्री जग्गाहरूको मुआब्जा वितरण भई आयोजना निर्माण कार्यको लागि नेपाल सरकारबाट अर्बौं रकम विनियोजन भइसकेको र आयोजना कार्यान्वयनतर्फ बढिरहेको अवस्थामा निजगढ विमानस्थलको विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर भएकोमा सम्मानित सर्वोच्च अदालतले वातावरण सम्बन्धी कारण देखाई आयोजना अगाडि बढाउन रोक लगाएको आदेशले उक्त आयोजना प्रभावित बनेको छ। राष्ट्रिय गौरवको यो योजनाले देशको आर्थिक समृद्धिमा ठूलो महत्त्व पुर्याउने देखिन्छ। यो राष्ट्रिय गौरवको योजना अब 2079-80 को बजेटमा समेत प्रस्तुत भएको र नेपाल सरकारले पुनः प्रतिबद्धता जनाएको बेहोरा समेत अवगत गराउँदछौँ। सर्वोच्च अदालतले यो आयोजना सम्बन्धमा पर्यावरण, वन विनाश र वातावरणमा हुन सक्ने प्रतिकूल प्रभाव पर्ने जस्ता कारणहरू देखाए तापनि त्यसको प्राविधिक तथा वैज्ञानिक समन्वयता गर्न सक्ने पर्याप्त आधारहरू विद्यमान छन्। उक्त समस्याको समाधान गर्न सरकारले छुट्टै ऐन कानुन निर्माण गरी यस्ता ठूला आयोजनाहरू निर्बाध ढङ्गले कार्यान्वयन गर्न ध्यान आकर्षण गराउँदछौँ। अगाडि बढाउन ध्याय बमोजिमको कार्यहरू तत्काल गर्नुपर्ने देखिन्छ। नम्बर 1, तत्काल टङ्गिया बस्तीको उचित व्यवस्थापन गर्नुपर्ने। नम्बर 2, विमानस्थल बनाउँदा तत्कालको आवश्यकताको पूर्ति गर्ने र आवश्यक अनुसार पूर्वाधारको निर्माण गरी वनको न्यूनतम
यो अनौठो कुरा भयो। यो चाहिँ राष्ट्रिय गौरवको आयोजना अरबौं खर्च भइसकेको छ। त्यहाँ फेरि अहिले अदालतले भन्न खोजे जस्तो स्थिति पनि छैन। त्यसलाई समाधान गर्ने विभिन्न उपायहरू पनि छन्। तर त्यसो भनेर भए पनि यसलाई अगाडि बढाउनु पर्छ भन्ने कुरामा गठबन्धनभित्र पनि सल्लाह भएर त्यो कुराकानी गरिएको छ। अदालतसँग नि कुनै न कुनै रूपले सम्पर्क भइराखेकै छ। कुराकानीहरू विभिन्न ढङ्गले भएको छ। यो चाहिँ बाहिर आउने बित्तिकै त्यो समाचार अनि संस्कृति पर्यटन मन्त्रालयले चाहिँ एउटा सर्वदलीय बैठक बसेर विज्ञहरूले पनि यो बिल्कुल गलत भएको छ भनेर भने। त्यहाँ अब धेरै लामो समयदेखि पर्यटनसँग सम्बन्धित पदाधिकारीहरूले पनि त्यही कुरा राखे। यसरी हेर्दा यो अगाडि बढाउन पर्छ भन्नेमा चाहिँ अब सरकार प्रष्टै छ, सरकारमा भएका पार्टीहरू पनि प्रष्टै छन्। अब प्रतिपक्ष अझ हतारो गरेर देखिन्छ, हतारो गरेर चाहिँ के अरे त्यहाँ चाहिँ बन्द के के गरेछन्, अनसन बन्द भन्ने यो गर्न यो राजनीति गर्ने विषय होइन। हैन, निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो राष्ट्रिय गौरवको आयोजना सबैको सहमति सहित अगाडि बढेको कुरा हो। सरकारले प्रष्टसँग यसलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा गरेको छ। त्यति मात्रै होइन, बजेटमा यसको निर्माणको लागि भनेर प्रष्टैसँग अगाडि ल्याइसकेका छ। त्यो परिस्थितिमा फेरि निजगढ एयरपोर्टमा राजनीति गर्न खोज्नु र तछाड मछाड गर्न खोज्नु बिल्कुल गलत कुरा हो। यो जनतालाई झन् अनावश्यक रूपले भ्रमित पार्ने कुरा मात्रै हो। प्रतिपक्षको साथीहरू पनि सकारात्मक ढङ्गले चाहिँ प्रस्तुत हुने, वैधानिक ढङ्गले प्रस्तुत हुँदा पुगी असर मात्रै पर्छ भन्ने लाग्छ। तपाईँहरू आउनुभयो, हामी पहिले नै प्रष्ट छौँ। हाम्रो तर्फबाट यसलाई अगाडि बढाउनको लागि पहल भएको छ, भइरहेछ। ल, धन्यवाद।
अध्यक्षज्यू, जति चाहिने त्यो गर्नु होला। अर्को कुरा यहाँ के देखियो भने अध्यक्षज्यू, यो जुन सरकारबाट जुन मतलब चाहिँ स्थानीय तहमा जिल्ला तहसम्मको सर्वदलीय र सर्वपक्षीय एउटा टिम भयो भने कम्तीमा सरकारसँग कोर्डिनेसन गर्ने, त्यहाँको टङ्गिया बस्तीको समस्यादेखि लिएर त्यहाँको हजुर हजुर हजुर
यो तपाईँहरूले यहाँ राख्नु भन्दाखेरि हामी छलफल गर्छौँ।
टाङ्गियाको व्यवस्थापन अलिकति
यो एउटा व्यवस्था। र अर्को कुरो आई रिपोर्टमा
टाङ्गियाकोमा त खुसियाली चाहिँ वान छ भनेर पनि।
त्यसलाई अलिकति हामीले।
अध्यक्षज्यू एउटा अर्को कुरो आई रिपोर्टमा एउटा कुरो के उल्लेख गरेको छ भने उनीहरूले कसरी गरेको छ रुखको गणना भने 23 हेक्टर जग्गालाई 8000 हेक्टर जग्गालाई चाहिँ दिने भन्यो, 23 हेक्टर जग्गालाई इन्ट्रो हानेर चाहिँ मतलब रुखको गणना गरेको छ। उनीहरूले फटाइ काम यहाँ गरेको छ। त्यहाँ एक एक रुख गर्ने भने त्यो अनुसारको रुख छैन। त्यो त्यसरी हल्ला एउटा फुलाएर चाहिँ लगेको हुनाले यसलाई चाहिँ हजुरहरूले अलिकति मतलब
अन्तर्राष्ट्रिय परामर्शदाताद्वारा सर्वेक्षण र नेपालको 8 स्थानमा सम्भाव्यता अध्ययन गर्दा निजगढ दोस्रो विमानस्थलको भूभाग उचित देखिएकोले यो आयोजना अगाडि बढेको देखिन्छ। सोही अनुसार सर्वेक्षण सम्भाव्यता अध्ययन भई नम्री जग्गाहरूको मुआब्जा वितरण भई आयोजना निर्माण कार्यको लागि नेपाल सरकारबाट अरबौं रकम विनियोजन भइसकेको र आयोजना कार्यान्वयनतर्फ बढिरहेको अवस्थामा निजगढ विमानस्थलको विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर भएकोमा सम्मानित सर्वोच्च अदालतले वातावरण सम्बन्धी कारण देखाई आयोजना अगाडि बढाउन रोक लगाएको आदेशले उक्त आयोजना प्रभावित बनेको छ। राष्ट्रिय गौरवको यो योजनाले देशको आर्थिक समृद्धिमा ठूलो महत्त्व पुर्याउने देखिन्छ। यो राष्ट्रिय गौरव।
लागु पूर्ण पाठ आइसकेको छैन। त्यसैले जबसम्म अदालतको पूर्ण पाठ आउँदैन तबसम्म हामीले यसमा आशंका गर्नुपर्ने, विमानस्थल अदालतले बन्न दिँदैन कि भन्ने किसिमको आशंका गर्न आवश्यक छैन। अब अदालतले अस्ति मौखिक रूपमा जुन एउटा निर्णय सुनाउँदाखेरि रिट जारी हुने मात्र भनेको छ। रिट चाहिँ विभिन्न किसिमबाट जारी हुन सक्छ हैन, त्यसमा इआई बदर गर्ने होला, के होला, काहीँनिरका केही कुरा होला, तर प्रोजेक्टै नबनाउने भन्ने किसिमबाट अदालतको फैसला आउँछ भन्ने मलाई लाग्दैन। त्यसैले यसमा म यति मात्र निवेदन गर्न चाहन्छु कि यसमा के कुरा ढुक्क हुनुहोस् भने त्यहाँ विमानस्थल बन्छ, त्यहाँ विमानस्थल बन्छ। त्यसको निम्ति हाम्रो नीति कार्यक्रममा बजेटमा सबै कुरा आइसकेको छ र त्यो अदालतको फैसलामा अहिले धेरै आशंका नगर्न म तपाईँहरूलाई निवेदन गर्दछु।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विषयलाई लिएर मन्त्रालय सिंहदरबारतिर आएका छौँ।